आइसकेको छ। यहाँको सेकुवा चाहिँ मिठो हुन्छ क्या, थ्री पिसवाला। हेलो साथीहरू, नमस्ते। नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। के हो, पानी चाहिँ बिहानदेखि हाम्रोतिर चाहिँ पानी यस्तो परेको परेको छ, परेको परेको। ओ my God, अहिले पनि परिरहेको छ साथीहरू। यस्तो छ मौसम चाहिँ। अनि साथीहरू, आज चाहिँ घर जानुपर्ने हुन्छ। म आएको पनि 2-3 दिन भइसकिसक्यो, 3-4 दिन जति भइसकिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि आजको लास्ट भ्लग चाहिँ यही हाम्रो गाउँको घरको यति नै हुनेछ साथीहरू। अनि उता गएर भेट्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म चिया खान लागेको, चिया बसाइरहेको छु। अनि आमा र नानी चाहिँ खोइ आमाले कता लगेर जानुहुँदैछ। अनि म चाहिँ यहाँनिर चिया बसाइरहेको छु क्या साथीहरू। चिया अघि पनि खाएको चिया, अनि थोरै छ, फेरि खानु पऱ्यो चिया। अनि यहाँनिर मैले तरकारी बनाइसकेको छु, हेर्नु सक्नुहुन्छ तपाईँहरू। वा निङ्गुरो, अनि यहाँनिर थोरै करेला छ, खानुपर्ने हुन्छ। अब चिया पनि उम्लियो, अब लाउने। अब चाहिँ खानाहरू खाएर जानुपर्ने साथीहरू। जन्मथलोदेखि कर्मथलो आफ्नो पनि अब यताउति गर्ने कोही हुँदैन, अनि जानुपर्ने हुन्छ साथीहरू। अहिले फेरि पानी रोक्यो क्या, के भएको, घरि पानी पर्छ, घरि घाम घाम अलिअलि लाग्दै थियो अघि पनि, फेरि पानी पर्यो। मौसम के भएको भएको। अब आमा र नानी चाहिँ उता, आमाले खोइ कता लानुभएको छ नानी, अनि त्यहाँ लगिन्जेलसम्म चाहिँ अब आमा आइन्जेल चाहिँ म चिया खान्छु। चिया खाने अनि खाना खाने, अनि खाना खाइसकेर जानुपर्ने हुन्छ साथीहरू घर। अनि साथीहरू, म पनि रेडी हुँदैछु, अब जानुपर्ने हुन्छ। घर तल घर जानुपर्ने हुन्छ। अनि यहाँनिर अब 3 बजेको गाडीमा जाने म। अनि यहाँनिर मेरो चिली ग्यान्टी चाहिँ यहाँ पैसा झारेर हेलो गरिदिनु एडिना, हेलो गरिदिनु, हेलो छैन एडी। अनि यहाँनिर आमाले नातिनीलाई लुगा ल्याइदिएको अरे हौ, नातिनीलाई लुगा। एडी, नातिनीलाई लुगा ल्याइदिएको अरे आमाले। यही लगाएर पठाइदिने लाने। फेरि यहाँ म चाहिँ क्या यो काकीकोबाट यो फुल क्या, फुल लानु पऱ्यो भनेर टिप्दैछु क्या, यसरी एउटा लानु पऱ्यो भनेर गरेको। लाउ जाटा जाग्छ त होला नि, एउटा मात्रै जरा रहेछ, जाग्छ होला है। यो पनि लानु पर्यो। ल गएको साथीहरू, हामी चाहिँ उता बाख्रा पनि कराउँदैछ हाम्रो काकीहरूको। अब गाडीले अहिले छोडिहाल्छ र नि गइहाल्नु पऱ्यो भनेर आमाले चाहिँ यहाँ तल हामीलाई पुऱ्याइदिनुको लागि जाँदै हुनुहुन्छ। नानी र आमा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर पछि पछि। नानीको लुगा यताउति झाराम झुन्टो गर्दाखेरि टाइम लाग्छ। अनि गाडी कराउँछ त्यस्तै। अब यहाँनिर चाहिँ हाम्रो एडिना, मेरो छोरी एडिना बोजूले लिएको नाना लाएर हिँड्यो कि। यो रहेको छ हाम्रो जाते बजारको चोक। चोक यहाँ छ गाडी चाहिँ, हामी जानुपर्ने गाडी। अनि यहाँ तलतिर चाहिँ लेटाङ जाने बाटो, यता लेटाङ जाने बाटो, अनि यता चाहिँ स्कुल जाने, माथि सामलिङ जाने बाटो यता। अनि यहाँदेखि चाहिँ अब जानुपर्ने हुन्छ। Bye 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 mummy, गएको बाई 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 गर्दै एडिना, बाई बाई गर्दै।
एडिनाले पनि बाई गरेको अरे। लु गएको ल। गएको हामी नि। माउलीबाट घर गएको नि एडिना। यता हेर, यता हेर। हामी चाहिँ पत्रे आइसक्यौँ साथीहरू। उफ, घाम कस्तो घाम चरक्क लागिरहेछ, यस्तो घाम छ। आमामा। म चाहिँ यता यो गाडीको सेपनिर बसेको नि त, गर्मी यस्तो छ। अनि साथीहरू, मैले चाहिँ क्या मेरो बुढालाई चाहिँ बोलाएको नि त, त्यही भएर यहाँनिर पर्खेको, खै कता गयो गयो, आएकै छैन। अब त एडिना। साथीहरू, मलाई त यहाँ बुढाले डाइरेक्ट घर पो लान्छ होला भनेको त यहाँ पो आइयो त साथीहरू। सुन्दर ए के अरे यो बासे चौरी पो आइयो त। ए बुढो चाहिँ नानी लिएर अगाडि अगाडि, यहाँ अङ्कल पहिले खाएकै ठाउँमा आइयो हामी फेरि। यहाँ आन्टीहरूको अङ्कल यहाँ सार्नु भएको तपाईँहरूको अहिले?
भान्सा बनाएको नानी।
ए अन्त पहिले त यहाँ थियो होइन, यतापट्टि थियो होइन? ए सार्नु भएको अहिले यतापट्टि होइन?
अनि यतापट्टि सारेको।
ए त्यही त, पहिले चाहिँ यहाँ थियो क्या, अनि अहिले चाहिँ सार्नु भएको रहेछ अङ्कलहरूले। अनि किचन सारेको अरे, ठुलो ठाउँ बनाएको अरे क्या। ल मेरो छोरी त एड्रिना, यता हेर्नु, हेलो, क्षमा गरिदिनु त एडी, क्षमा गरिदिनु न। सेकुवा आइसकेको छ। यहाँको सेकुवा चाहिँ मिठो हुन्छ क्या, थ्री पिसवाला। मिठो। ल खाइसक्यो, सेकुवा पनि खाइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ हाम्रो घर साथीहरू। म उयहाँनिर तल गएर ए यहाँ चाहिँ एकदम घाम लागिरहेछ कि साथीहरू। हामी चाहिँ सेकुवाहरू खाएर अब घर जानु आँटेको साथीहरू। यहाँ माथि पर्खिरहेछ मलाई। यो बुढाले चाहिँ मलाई यहाँ बासे चौरी ल्याउनु भएको अरे, अनि यहाँनिर मलाई चाहिँ के अरे सरप्राइज दिनुभएको अरे क्या यहाँ लिएर। अनि यहाँ आएर खाइयो, अब जानुपर्ने हुन्छ साथीहरू। भर्खर आइपुग्यो साथीहरू घर पनि। यस्तो गलियो कि यहाँनिर हेर्नु न साथीहरू, आन्टीले पठाइदिनु भएको घिरौलाहरू सबै उयो भइगएछ क्या, के अरे भाँचिएछ। अनि यसलाई के भन्छ, यसलाई पनि घिरौला नै भन्छ साथीहरू, के भन्छ, यो पठाइदिनु भएको छ। करेलाहरू अनि लट्टे साग, अनि लट्टे साग चाहिँ हिजै टिप्नु भएको होला, ओइली गएको छ लट्टे साग। अनि यहाँनिर फर्सी छ, ठुलो फर्सी, अनि लौका। सानो पठाइदिनु न भनेको थियो, ठुलो पठाइदिनु भएछ। अनि यो चाहिँ मैले काकीकोबाट लिएको नि त फुल। ला यसको त सबै उयो मरिगएछ हौ साथीहरू, जाग्छ कि जाग्दैन थाहा छैन, अब रोपी चाहिँ हेर्नुपर्ने हुन्छ। ए साथीहरू, माउलीको कोसेली मेरो। ए घर पनि आइपुग्यो, बल्ल बल्ल घर आइपुग्यो। यता के छ मेरो अवस्था घरको? ए मेरो यहाँको फुल त मरेछ फेरि, जागेको थियो मरेको छ साथीहरू। यताको पनि मरेछ फेरि, के भएर मऱ्यो फुलहरू? ए फुल यो यस्तो, ए हावाले लडाएको होला, कता हो कता। ए यस्तो छ हालत चाहिँ घरको, यस्तो छ साथीहरू। मेरो यताको के छ हालखबर फुलको? यो पनि सबै यस्तो भइगएछ, फुल्न छोडेछ साथीहरू। ए यो त पहिले नै लिएको हो नि त, त्यही भएर अनि अहिलेसम्म पनि छ। यो फुलहरू यसरी छ मेरो। अब यिनीहरू चाहिँ दिउँसो मात्रै क्या मजाले फक्रिँदो रहेछ। अनि घरमा नहुँदाखेरि यस्तै हुन्छ, अब कता हो घरि पानी पर्छ, घरि के हुन्छ, फुल पनि कता हो कता के के। खोर्सानी चाहिँ लट्टरम्मै फलेको छ हौ। ए के साह्रो फलेको यो खोर्सानी साथीहरू। ए खोर्सानी त आमामा एउटा बोट छ है। बाफ्रे, यो खोर्सानी चाहिँ लास्टै फलेछ हाम्रो। ए आमामा, के यसलाई मदिसे खोर्सानी भन्छ होला होइन, के के कालो खोर्सानी भन्छ हौ साथीहरू। ए यत्तिकै लटरम्मै छ हौ साथीहरू। आमामामा, छिपिपछि खानुपर्ने हुन्छ। बाफ्रे मेरो खोर्सानी। अनि अब यता पनि फुल्दैछ खोर्सानीहरूले। अनि पानी पनि पर्नु आँटेको रहेछ। ए गलियो, लास्टै गलियो साथीहरू। साग रोपेको पनि भएन, यस्तो पो भएछ। यी यस्तो पो भएछ कि चिक्क परिगएको छ हौ साथीहरू। यो के गर्नु, सार्नु कि के गर्नु यसलाई पनि? ए भएन रहेछ त्यति। पानी परेको परेको गऱ्यो अनि कहाँबाट साग पनि हुनु त अनि। ए ल है साथीहरू, आजको भ्लग चाहिँ यस्तो नै भयो। के कस्तो लाग्छ? अफ रोटे पो। अनि तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि अझै धेरै माया गरिदिनु होला मेरो भिडियोलाई। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ, कति धेरै नयाँ साथीहरू अझै जोडिँदै हुनुहुन्छ, अझै धेरै जोडिनु होला भन्न चाहन्छु। अनि के कस्तो भिडियो लाग्छ कमेन्ट गर्नु नछुटाउनु होला भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु है साथीहरू। गलेको पनि छ। ल नेक्स्ट भिडियोमा आउँला। बाई बाई साथीहरू।